सर, अब अहिलेको निकाश भनेको चुनाव नै हो लाग्छ तपाईँलाई? देश चुनावमा जाँदैछ, अहिलेको राजनीतिक निकाश के चुनावबाट निस्किन्छ लाग्छ तपाईँलाई? चुनावपछि आउने परिणामले देशलाई निकास दिन्छ होइन? नेपाली जनताको दिन फेरिन्छन्, विकास हुन्छ, समृद्धि हुन्छ, अब विदेश जानु पर्दैन, देशमै सबै कुरा प्राप्त हुन्छ भन्ने हो के हो?
म एउटा तपाईँलाई तथ्य भनिदिउँ नवराजजी, त्योभन्दा अगाडि तपाईँलाई एउटा जिज्ञासा, प्रश्न त भन्दैन म, एउटा जिज्ञासा राख्छु। यो चुनावमा कुनै पनि एउटा राजनीति विशेषले, कुनै पनि राजनीतिले, एउटा राजनीतिक दलले बहुमत ल्याउँछ र सरकार निर्माण गर्छ भन्ने तपाईँलाई लाग्छ?
कुनै पनि हालतमा सम्भव छैन।
सम्भव छैन। अब म तपाईँलाई भनिदिउँ, यो कुनै पनि राजनीतिक दलले बहुमत ल्याएर राजनीतिक स्थिरतातर्फ देशलाई लाने र एकमना सरकार निर्माण गरेर राजनीतिक स्थिरता र विकास समृद्धितर्फ देशलाई लान नसक्ने त्यो व्यवस्था कहाँ छ भन्दाखेरि नेपालको संविधानमा छ, नेपालको राजनीतिक व्यवस्थामा छ। यो नेपालको संविधान र नेपालको राजनीतिक व्यवस्थाले कुनै पनि हालतमा कहिल्यै पनि, अहिले होइन, कहिल्यै पनि कुनै राजनीतिक एउटा राजनीतिक दललाई बहुमत ल्याएर सरकार निर्माण गर्ने र देशका समस्या समाधान गर्न नदिने यो संविधान र यो राजनीतिक व्यवस्था हो। अहिले आएका यो घण्टा पार्टीका, के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले 37 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीले जसरी भ्रम फैलाएर खाए, अर्को एउटा झुट र भ्रम फैलाइरहेको छ, हामी हौँ विकल्प र हामी हौँ समाधान भनेर भनिरहेको छ। तर ऊ के भन्दैन भन्दाखेरि यो राजनीतिक व्यवस्थाले निकास दिँदैन, यो राजनीतिक व्यवस्था अन्तर्गतको संविधानले निकास दिँदैन, किनभने कसैको पनि बहुमत आउँदैन भनेर चाहिँ ऊ बोल्दैन, भन्दैन। यसको मतलब के हो भने ऊ सफेद झुट बोलिरहेको छ। त्यसैले अहिले तपाईँको पृष्ठभूमिको प्रश्नको उत्तर के हो भन्नुहुन्छ भन्दाखेरि यो चुनाव पछाडि नेपालमा 17-18 वर्षसम्म यो क्रोनिक रूपमा रहेको जुन रोग छ त्यो विस्फोटको रूपमा बाहिर आउँछ र क्यान्सरको रूपमा परिणत हुन्छ अनि देश हिंसामय बन्छ र 6-6 महिनामा, 4-4 महिनामा, 1-1 वर्षमा चाहिँ सरकार परिवर्तन हुने त्यो किसिमको खेल खेल्न थाल्छन्। बरु पहिला तपाईँको योभन्दा अगाडि यी नयाँ भनिएका, कथित नयाँ भनिएका र वैकल्पिक, कथित वैकल्पिक भनिएका यो राजनीतिक मैदानमा आउनुभन्दा अगाडि दुईटा तिनवटा दलले मिलेर चुनाव पछाडि सरकार निर्माण गर्न सक्थे। तर अब अघि तपाईँले पृष्ठभूमिमा भनेअनुसार कमसेकम 7वटा दल चाहिन्छ सरकार निर्माण गर्नको लागि। त्यसैले यो चुनाव कुनै हालतमा निकास होइन, कुनै हालतमा समाधान होइन। यसको मतलब म प्रजातन्त्र लोकतन्त्र भन्छन् यिनीहरू, कथित प्रजातन्त्र लोकतन्त्र भन्छन्, म त्यसकै विरोधी चाहिँ होइन। प्रजातन्त्रको परिभाषा र चरित्र अर्कै छ। यिनीहरूले जुन चरित्र देखाइरहेका छन् यिनीहरूसँग प्रजातन्त्र पनि छैन, लोकतन्त्र पनि छैन। र अहिले आइरहेका यी नयाँ भनिएका र वैकल्पिक भनिएका शक्तिहरू वैकल्पिक पनि होइनन्। किन वैकल्पिक होइनन् भनेदेखि वैकल्पिक हुनका लागि यो व्यवस्था र यो संविधानको विरोध गर्नुपर्छ, यो संविधान र यो व्यवस्थाको विरुद्धमा जानुपर्छ। पुराना राजनीतिक दलले जे जे गरे, जे जे भने त्यही त्यही गरेर वैकल्पिक हुँदैन र नयाँ शक्ति हुँदैन। नयाँ शक्ति त कुनै हालतमा होइन। पटक पटक गृहमन्त्री खाइसकेको ऊ बालेन चाहिँ म 5 वर्षको लागि मेयर बन्छु, तपाईँहरूको सेवा गर्छु भनेर जनताका अगाडि प्रमिस गरेर आएको 3 वर्षमै छोडेर भागेर अन्यत्र आफ्नो स्वार्थको लागि अन्यत्र गयो। त्यसैले यी दुर्गन्धित पशुहरूबाट, दुर्गन्धित दास विदेशीका खेतालाहरूबाट समाधान हुँदैन। मैले तपाईँलाई भन्ने, यो संविधान र यो व्यवस्था रहन्जेलीसम्म यो देशको निकास छैन नवराज।